विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
नमस्कार यहाँहरू सबैजनालाई। यति बेला हामी वेस्टर्न अस्ट्रेलियाको पर्थमा भागसानी भागको प्रिमियर सो भइराखेको स्थलमा छौँ। बेलमन्ट रिडिङ सिनेमा हो यो।
केही नबोलेरै पनि मनले धेरै कुरा सुनिरहे जस्तो, केही नसुनेरै पनि मनले धेरै कुरा बुझिरहे जस्तो, थाहा छैन तर मन उडी पर गइरहे जस्तो लाग्छ आफू आज कसैको
एकदम पर्फेक्ट नेपाली, शुद्ध एकदम नेपाली भाषामा बनेको शुद्ध गाउँले परिवेशमा हाम्रो मौलिक एकदम नम्बर 1 नेपाली फिल्म।
यो के भएको के भएको।
एकदम राम्रो नेपाली भाषा मलाई त मन पर्यो के अरे क्यारेक्टर केही केहीको साह्रै मन पर्यो। पारिवारिक फिल्म होइन, परिवारसँग बसेर हेर्न मिल्ने।
थाहा छैन कोही सुटुक्कै मुटु चोरिदिए जस्तो, बहकिन थाले जादु टोना गरिदिए जस्तो।
सबै मन पर्यो, पारिवारिक फिल्म।
हामीसँग आज वेस्टर्न अस्ट्रेलियाका एनआरएनका कोअर्डिनेटर राज थपलियाजी हुनुहुन्छ। राज थपलियाजी, तपाईँले भागसानी भागको भर्खर प्रिमियर सो हेर्नु भएको छ, कस्तो लाग्यो यहाँलाई मुभी?
फिल्म एकदमै राम्रो छ, अलिक गाउँले पाराको फिल्म र सहरलाई मात्रै चाहिँ प्रोत्साहन दियो भने फिल्म चल्दैन, गाउँलाई पनि प्रोत्साहन दिँदा पनि फिल्म राम्रो हुन्छ भन्ने एउटा चाहिँ सन्देश प्रवाह गरेको छ।
त्यसै गरी हामीसँग Nepalese Association of Western Australia नावाका अध्यक्ष याङ दावा शेर्पाजी हुनुहुन्छ।
ओभरअल मैले अरू फिल्म हेर्दाखेरि जति जुन उसमा उत्साहमा हेर्थेँ त्योभन्दा त्यति उत्साह पहिले नभए पनि फिल्म हेरिसकेपछि मलाई यति यो राम्रो लाग्यो, किनभने यसमा के अरे बढी से बढी गाउँले परिवेशमा नेपाली कथावस्तु समेटिएछ, त्यो साह्रै मन पर्यो।
रङ्गिन लाग्छ दुनियाँ आज, बेहुली झैँ रङ्गी रहेछ।
नौलो छ गाउँ, नौलो छ ठाउँ, नौलो चाहना।
यो गाउँले जीवनलाई राम्रोसँग समेटिएको छ। यसमा चाहिँ यो यथार्थ कुराहरू देखाइएको छ। यो एउटा नेपाली नारीहरूले चाहिँ जुन आफूले चाहँदा चाहँदै पनि जो चिज समाजको कारण गर्न सक्दैन त्यो चिजहरूलाई देखाउन खोजिएको छ। यस आफ्नो इच्छालाई पुरा गर्नुपर्छ भन्ने छ।
एकदम राम्रो रहेछ। यो चाहिँ यङ जेनेरेसनको चाहना अनि बाध्यता अनि बुवा आमाको आशीर्वाद, परिस्थितिहरूलाई चाहिँ एक समेटेर बनाइएको एकदम राम्रो मनोरञ्जनात्मक अनि शिक्षात्मक फिल्म रहेछ। के के अधिकारीको रोल त त्यतिकै राम्रो हुने भइहाल्यो। त्यसमा हिरोको पनि राम्रो छ, सबै पात्रहरूको अभिनय राम्रो रहेछ।
पवनमा प्रेमको सुगन्ध आयो कि मायाको मौसम, रमाउ झैँ लाग्छ, झुमाउ झैँ लाग्छ, यही हर पल हरदम।
मुभी नेपाली चलचित्रमा मुभीहरू नै धेरै नै राम्रो छ। अभिनयहरू सबै कलाकारहरू आफ्नो जाति संस्कृतिमा आधारित रहेर भएको निकै मनोरञ्जक हिसाबले पारिवारिक चलचित्र राम्रो लाग्यो।
नेपाली पिक्चर यति राम्रो मैले देखेको थिइनँ क्या, साँच्चै हो। यति सोचेको थिइनँ यति राम्रो होला कस्तो होला र भनेर हेर्न आएको त त्यसरी राम्रो। यो गाउँका सिनहरू, यो बिहाका सिनहरू एकदमै राम्रो लाग्यो कि, यस्तै मनपर्छ।
आँखामा सुन्दर सपना कसैले भरिदिए जस्तो,
थाहा छैन तर मन उडी पर गइरहे जस्तो,
बहकिन थाले जादु टोना गरिदिए जस्तो।
यो के भएको के भएको, यो के भएको के भएको, यो के भएको।
ओके, तिमीलाई कस्तो लाग्यो movie? Nepali movie first time हो कि योभन्दा अगाडि पनि हेरेको थियौ?
First time.
कस्तो लाग्यो? How do you feel?
राम्रो।
के राम्रो लाग्यो आजको मुभीको?
पुरै।
पुरै राम्रो लाग्यो। गीतहरू मन पर्यो?
मन पर्यो।
How are the artist?
What?
कलाकारहरू कस्तो हुनुहुन्थ्यो? कलाकारहरूको एक्टिङ मन पर्यो कि परेन?
मन पर्यो।
ओके,
एकदम राम्रो लाग्यो। कमेडी अनि त्यसको साथै सन्देश पनि दिएको छ।
तिमी भन म पानी पारिदिन्छु, तिमी भन।
सबै राम्रो लाग्यो।
कमेडी थियो, गाउँको सिनहरू एकदमै राम्रो।
धन्यवाद कोमलजी।
र आजको भागसानी भागको पर्थ प्रिमियर सो भर्खरै सकिएको छ, कस्तो अनुभव भइराखेको छ यहाँलाई?
र मैले सबैजनासँग कुरा गर्ने मौका पाएँ, सबैजना खुसी भएर निक्लिनु भएको छ। र हाम्रो खास उद्देश्य भनेको पनि जो जति यो सिनेमा हेर्न हलमा आउनुहुन्छ उहाँ खुसी भएर निक्लिनु भयो भने त्यसलाई नै हामी सफलता ठान्छौँ। र डाइभमा जस्तै मैले यहाँ पनि राम्रो माया पाएको छु, सबैजना खुसी भएर निक्लिनु भएको छ। लाग्छ हामीले गरेको काम सबैजनाले मन पराउनुहुन्छ भन्ने आशा लिएको छु। पक्कै पनि हामीले डाइभिङमा जुन सफलता हात पार्यौँ त्यसै पर्थमा पनि हामीले एउटा सफल सो गरेका छौँ र हामी अस्ट्रेलियाको बाँकी सहरहरूमा पनि सिनेमा गर्दैछौँ। र आउनुहोस्, हामीलाई यो सिनेमा हेर्नुहोस्। तपाईँ हलबाट निक्लिँदाखेरि निराश भएर निक्लिनु पर्दैन, तपाईँ खुसी हुनुहुनेछ, आउनुहोस् भन्न चाहन्छु।
हस् विष्णु चापागाईजी, यहाँको समयको लागि धन्यवाद।
I love you, भन भन I love you, I love you, भन भन I love you. तिमी भन दिउँसै तारा झारिदिन्छु, तिमी भन घाम पानी पारिदिन्छु, तिमी भन तिम्रा लागि संसार छाडिदिन्छु। I love you, भन भन I love you, I love you, भन भन I love you.
आयो।
त्यो ध्वाँसेलाई एकछिन त्यत्तिकै समय राख भन है। देव सर।
रमाइलोको नाउँमा एउटा टिभी छ, त्यही पनि आफूले धुरीमा गएर एन्टिना नहलाएसम्म केही पनि आउँदैन। अब त म यहाँ बस्दै बस्दिनँ।
सानी, के हो? तँलाई त ती दाइले सिनेमाको हिरोइन पो भन्दैछन् त।
ओइ,
के खोजेको तिमीले?
म लान्छु तिमीलाई।
घर सबै कुम्ल्याउला अन्नी हो। चाइनिज कुङफु कराटे सब जानिछु। ओ हिरो, सानी भनेर बोलाए नि हुन्छ के?
ओइ केटी,
तिमीसँग त साँच्चै लभ पर्छ कि के हो मेरो?
हावामा मिठो मात कसैले छरिदिए जस्तो, आँखामा सुन्दर सपना कसैले भरिदिए जस्तो।
एक चिम्टी सिन्दुर अनि दुई थुङ्गा फुलले हामी यो दुनियाँमा खुलेआम बाँच्न सक्छौँ। सँगै नभागौँ भने जहाँ पनि स्वास्नी बनाएको छ। सहरमा त ठिकै थियो, गाउँमा पनि छोडेनौ। कहाँ जाने हो अब?
ओ सानी, अब तिमी लाग आफ्नो बाटो, म लाग्छु आफ्नो बाटो।
मान्छे त ठिस नै थियो के अरे, तर मनको एकदमै सफा थियो। व्यापार गरेर धेरै पैसा कमाउँछु, बाआमालाई एकदम खुसी राख्छु भन्थ्यो। बिचरा मेरै गोठालो लाग्दै ठिक। हामी लोग्ने स्वास्नी होइनौ भन्न खोज्दा चाहिँ कहाँ कहाँ चिमोटेको थियो याद होला नि।
जय जय गीत जय सङ्गीत, जय जय गीत जय सङ्गीत।